उनी विदेशबाट नेपाल आउनेछन्, एयरपोर्टबाट उनको पक्राउ पूर्जी जारी हुनेछ। दुःखका साथ भन्नुपर्छ, सन्दिप लामिछानेको बास अब केही समय पुलिस कस्टडीमा हुनेछ र पल्सा 2 भएर यो केस अगाडि बढ्नेछ।
म त्यो केटीको अनुहार नै हेर्दिनँ म होइन।
के हो दाइ, किन हेर्नुहुन्न?
मैले हिजो लाइभै भेटेको है, मैले गौशालामा लाइभै भेटेको हिजो होइन, मैले भेटेँ।
सन्दीपले बलात्कार गरेको भेट्नुभयो,
अनि एउटा कुरो म के भन्छु भने गरिनँ, चौकीभित्र थियो, मैले गरिनँ।
कुराकानी पनि गर्नुभयो?
कसैले बलात्कार गरेको छ भने होइन, बलात्कारीले सजाय पाउनै पर्छ। टुँडिखेलमा लगेर झुन्डाइदियो, झुन्डाउने हाम्रो संविधानमा कानुन छैन।
उनी साबालिका हुन् भने अन्डर एजको केसै लाग्दैन, अथवा लागे पनि होइन, केस उजुरीसम्म पुग्यो तर
कसै लाग्दैन, भने फिर्ता चाहिँ हुन्छ,
अदालतले अन्डर एज होइन भने त त्यो दर्तै गर्दैन नि, अर्थात् त्यसलाई एउटा सफाइ दिइहाल्छ नि पहिलो लटमै। उनी यदि 18 वर्षभन्दा माथिकी छिन् भने त्यो त अन्डर एजको केसमा मुद्दै चल्दैन नि, त्यो सिद्धिहाल्यो। तर यहाँनिर कुरा के आएको छ भने उनी 17 वर्षकी हुन सक्छिन् र समस्या गम्भीर के छ भने ए बाबा नेपालको म के भन्न सक्छु र, म यसो गरौँला नि त, म सन्दीपजीको आफन्तले मलाई भेट्न खोज्नु भयो होला, म उहाँलाई भेटौँला, कुराकानी गरौँला, प्रश्न कुरा गरौँला।
हुन सक्ने मात्रै हो, हुन्छ होइन।
कुरा के हो, उनको बुवाले भनिरहेका छन् मेरो छोरो बन्द शिविरमा थियो, अब बेकार अनावश्यक आरोप लगाइयो भनेर। तपाईँ विवाह अगाडि कसैसँग सम्बन्ध नराख्नुहोस्, रङ्गिन रात नबिताउनुहोस्, विवाह पछाडि पत्नी बाहेक अरूलाई छुँदै नछुनुहोस्, हदै उखर मौलो भयो भने बाथरुम काफी छ। मैले त के भनेको छु भने अन्डर एज भनेको 16 वर्षलाई स्ट्यान्डर्ड एज बनाऊ र त्योभन्दा मुनि वा 16 वर्ष वा सोभन्दा मुनि, यस 16 वर्ष उमेर समूहमा यदि सहमतिमै शारीरिक सम्बन्ध हुन्छ भने पनि त्यसलाई करणी भनौँ, कडाभन्दा कडा कारवाही गरेर।
यसको मतलब पुण्य सरले भन्नु खोज्नु 16 वर्षमा चाहिँ जानु।
अब शब्दकोशमा जानुहुन्छ भने त करणी भनेको सन्दिप लामिछानेले करणी नै गरेको कुरा साँच्चै पुष्टि हुन्छ भने उनलाई कुनै इन्द्रका बाउ चन्द्रले बचाउन सक्ने अवस्था छैन। यहाँ त केसम्म भयो भने डोमिनिक स्ट्राउस कान फ्रान्सको राष्ट्रपति हुन हिँडेको मान्छे, अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख राष्ट्रपति नै हुन पाएनन्। बिल क्लिन्टनलाई मोनिका लेभेन्स्की काण्डमा झन्डै महाअभियोग लागेन।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू, तपाईँले फ्रेममा देख्नु भएको छ आज हामी माझमा हुनुहुन्छ भर्खर वक्ता पुण्य गौतम सर हुनुहुन्छ। सर स्वागत छ सम्पूर्ण मिडियामा।
एकदमै धन्यवाद, नमस्ते।
आराम त हुनुहुन्छ नि होइन?
ठिक छु म, पानी झमझम परेको छ।
जाडो त भएको छैन नि?
जाडो भने गर्मीमा याममा कहाँ जाडो हुन्छ, जाडो आउन अझै बाँकी छ।
ओके, मैले अलिकति मजाक गरेको होइन, ठिक छ। अहिले चाहिँ एकदमै यो सन्दिप लामिछानेको केसले एकदमै माहौल नै तातिरहेको छ क्या पुण्य सर होइन? यो खासमा चाहिँ अब सन्दिप लामिछाने पनि अब केही दिनमा आउने कुरा छ, उहाँले पक्कै पनि स्ट्याटस पनि लेख्नु भएको थियो होइन? पुण्य दाइले भनिदिनु पर्यो अब के हुन्छ उनी आइसकेपछि, सन्दिप लामिछाने आइसकेपछि चाहिँ कहाँ जान्छ यो, के हुन्छ अलिकति भनिदिनु पर्यो।
अब सम्भवतः तपाईँहरूले आजै यो भिडियो अपलोड गर्नुभयो भने तपाईँहरूले लेख्न मिल्छ अथवा मैले भन्न मिल्छ भोलि आउँदै हुनुहुन्छ। अब भोलि हालिदिनु हो भने आज आउनुहुन्छ भनेर भन्न मिल्ने हुन्छ। भनाइको मतलब आज जुन मितिमा शनिबार यहाँ मैले भगवती खड्का युनिकाको रेस्लिङ यो अखडा अगाडि उभिएर तपाईँलाई के भन्छु भने सन्दिप लामिछाने सम्भवतः भोलि बेलुका कुनै असामान्य घटना घटेन भने उनी विदेशबाट नेपाल आउनेछन्, एयरपोर्टबाट उनको पक्राउ पूर्जी जारी हुनेछ। दुःखका साथ भन्नुपर्छ, सन्दिप लामिछानेको बास अब केही समय पुलिस कस्टडीमा हुनेछ र पल्सा 2 भएर यो केस अगाडि बढ्नेछ।
पल्सा 2 भएर सेम त्यस्तै हुन्छ यो केस, तर बलात्कार हो भन्दैमा सेम केस त भन्न मिल्दैन पुण्य सर।
यस हो होइन, एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु कि उजुरीको प्रकृति काटी कुट्टी चुस्त दुरुस्त उस्तै छ। तपाईँलाई एउटा कुरा भन्छु, पल शाहलाई पनि नाबालिका भनिने गायिकाले उजुरी दिन्। फरक के हो भने ती नाबालिका भन्ने गायिका सबैले चिनेका थिए, बुझेका थिए, देखेका थिए, उनको नाम पनि मिडियामा सार्वजनिक भयो। तर पछि फेरि कानुनमा त एउटा समस्या पर्ने हुनाले सबैले ब्याक हुनु पर्यो र उनको नाम गुमनाम राख्नु पर्यो। फरक के हो भने अहिले यी किशोरी को हुन्, धेरैलाई खोजी छ।
पल शाहको त पटक पटक, पल शाहले त पटक पटक त्यसरी बलात्कार गरेका हुन् भनेर आइसकेको छ, तर यहाँ त भएको छैन नि, पटक पटक त भएको छैन बलात्कार।
एउटा कुरा बलात्कार, हिंसा, रोग भोग, गरिबी, शोक, पीडा आदि इत्यादि भनेको नेपाली राष्ट्रिय जीवनको एउटा महत्त्वपूर्ण होइन, कुख्यात समस्या भइसक्यो। यो समस्याबाट कसरी पार लगाउने भन्ने कुरा महत्त्वपूर्ण हो। अब यो उजुरीको प्रकृतिमा के फरक छ भने पल शाहको हकमा दुवैजना सेलिब्रेटी थिए, यो हकमा चाहिँ यी किशोरी गुमनाम छिन्। मात्र यिनको हुलिया के खोलेको छ भने जब अदालतमा केस परेको छ छैन भन्ने कुरा बाहिर आउनेछ तब परिपक्व ढङ्गले यो घटनाक्रम अगाडि बढ्छ। यो अदालती केस भइसकेको छैन। अहिलेको स्ट्याटस के हो भने यी किशोरीको मात्र तिनवटा कुरा खुलेको छ। एउटा, उनी नाबालिका हुन्, साबालिका होइनन्, 17 वर्षकी छिन् भन्ने कुरा आयो। यिनको नाम, वतन, थर केही पनि खुलेको छैन। यी नुवाकोटे हुन् भन्ने आयो र यी होस्टल बसेर पढ्छिन् भन्ने कुरा आयो। त घटनाक्रम के हो भने यिनीहरू नगरकोट घुम्न गए, सेल्फी टिकटक के के खिच्ने हो खिचे, बेलुका सन्दीपकै गाडीमा फर्किए अनि सीसीटीभी विवरण अनुसार काठमाडौँ इन भन्ने पिङ्गल स्थानको एउटा होटलमा 11:35 बजे छिर्छन् र 6:45 जाँदा बिहानको 6:45 बजे जाँदा त्यहाँबाट निस्किन्छन् र तिनै किशोरीले पीडक बनाएर सन्दिप लामिछानेले मलाई 2-3 पटक रातको समयमा करणी गरे, अर्थात् सहवास गरे, शारीरिक संसर्ग गरे भन्ने निवेदन हालेको।
तर यो भनिराख्दा सुन्नुहोस् पुण्य सर, यो भनिराख्दाखेरि त तपाईँले जुन अहिले फोटोहरू सार्वजनिक भएको छ नि, जुन भिडियो फोटोहरू, त्यसलाई कसरी लिनु भएको छ तपाईँले जुन नाबालिकाको चाहिँ?
होइन, यस्तो सुन्नु, भले सन्दीपले हिजो एउटा अङ्ग्रेजी माध्यमद्वारा स्ट्याटस पोस्ट गरे र त्यसमा बेसलेस एलिगेसन अर्थात् तथ्यहीन आरोप र कानुन सबैको लागि बराबर हो, म पनि कानुनबाट भाग्ने होइन, चुनौतीहरूको सामना गर्छु भन्ने आशयका साथ म छिट्टै नेपाल फर्किएर यसलाई लिगली प्रोटेस्ट गर्छु, फेस गर्छु भनेर उनले भनिरहेका छन्। त्यो उनको एक ढङ्गले सकारात्मक लिनुपर्छ, किनभने कानुनभन्दा बाहिर केही पनि छैन। जब चार्ज लागिसक्यो भने अब दुईटा कुरा पुष्टि हुन्छ, उनको उमेरको हद हेरेर उनी 17 हुन् कि 18 हुन् कि अथवा त्योभन्दा बढी हुन् कि कमै हुन् भन्ने कुरा पहिला।
तर सामाजिक सञ्जालमा के आइरहेको छ भन्दाखेरि पुण्य सर होइन, उमेर त अलि ढाँटेको छ जस्तो लाग्छ नि भन्छन् प्रायः जसो नाबालिकाको उमेर चाहिँ
होइन नै, यस एउटा कुरा यो विषयमा पनि त अनुसन्धान होला। हिजो पलको, सुन्नु न, पलको हकमा पनि त सबै कागजात मगाइया रहेछ नि त।
के ढाँटेको हो त?
उनी नाबालिका हुन् कि होइनन्, कति वर्षमा के भयो, नागरिकता बनेको छ कि छैन भन्ने कुरो त सबै तथ्य विवरण आयो। र यो हकमा पनि उनी साबालिका हुन् भने अन्डर एजको केसै लाग्दैन, अथवा लागे पनि होइन, केस उजुरीसम्म पुग्यो, तर
त्यो चाहिँ लाग्दैन। हजुर, भनेपछि फिर्ता चाहिँ हुन्छ,
अदालतले अन्डर एज होइन भने त त्यो दर्तै गर्दैन नि, अर्थात् त्यसलाई एउटा सफाइ दिइहाल्छ नि पहिलो लटमै। उनी यदि 18 वर्षभन्दा माथिकी छिन् भने त्यो त अन्डर एजको केसमा मुद्दै चल्दैन नि, त्यो सिद्धिहाल्यो। तर यहाँनिर कुरा के आएको छ भने उनी 17 वर्षकी हुन सक्छिन् र समस्या गम्भीर के छ भने ए बाबा नेपालको म के भन्न सक्छु र, म यसो गरौँला नि त, म सन्दीपजीको आफन्तले मलाई भेट्न खोज्नु भयो होला, म उहाँलाई भेटौँला, कुराकानी गरौँला, प्रश्न कुरा गरौँला।
हुन सक्छ मात्रै हो, हुन्छ होइन।
कुरा के हो, उनको बुवाले भनिरहेका छन् मेरो छोरो बन्द शिविरमा थियो, अब बेकार अनावश्यक आरोप लगाइयो भनेर। क्रिकेट एसोसिएसन नेपाल क्यानले अहिले राष्ट्रिय कप्तानको भूमिकाबाट उनलाई पच्युत गरेको छ, उनलाई सस्पेन्ड गरेको छ। यसको मतलब उनी बर्खास्तमा सदाको निम्ति निष्कासन भएको भन्ने होइन। कमान्डर ढलिसकेपछि नेपालको क्रिकेट क्षेत्र टुरो भएकै हो। क्रिकेट वर्ल्ड कप ट्रफी चुम्नको लागि सर्वाधिक योग्य मानिएको नेपाली क्रिकेट टिमको कप्तान थिए सन्दिप लामिछाने, not a joke. हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले पनि सन्दीपलाई प्रशंसा गर्दै नेपालीले सक्यो भने चमत्कारै गर्छ, देख्नुभयो सन्दिप लामिछानेले क्रिकेटको डल्ला उठाएर क्या चमत्कार गरे भन्ने आशयको भाषण गर्नुभएको छ। नरेन्द्र दामोदर दास मोदी जो हामीले मन नपराए पनि ग्लोबल लिडर हुन्, उनले समेत नेपालके एक नौजवान सन्दिप लामिछाने ने आइपिएल पर तहलका मचाकर रख दिया है भन्ने आशयको अभिव्यक्ति प्रकट गरेका छन्। भन्ने बित्तिकै नेपालको राष्ट्रिय क्रिकेटमाथिको यो धब्बा पनि हो, हाम्रो अन्तर्राष्ट्रिय बेइज्जती हो, इन्टरनेसनल मिडियामा आयो।
तर तपाईँलाई
तर मलाई के लाग्छ भने पहिलो कुरा, ल नाबालिका होइनन् साबालिका हुन् भने त यो केस अब अगाडि बढ्नै सक्दैन। होइन साँच्चै नाबालिका हुन् भने पनि सीसीटीभी फुटेजले त उनीहरू कोठाभित्र गएको देखाए। अब करणी पुष्टि हुनु पर्यो नि त, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। करणी भएको हो कि होइन? हुन त हेल्थ रिपोर्ट गयो रे, हाइमन रेप्चरको कुरा आयो रे,
दाइ, तर तपाईँले नाबालिकाको भिडियो आयो नि, त्यो त फेक हो नि होइन?
त्यो चाहिँ कता कता अर्कै नाबालिकाको कता ब्लोर गरेर आएको भिडियो भन्ने सुनेको छु।
हजुर
झोक्यानमा परेर तपाईँहरूले पनि जोड्नु होला फेरि।
हजुर,
अब मैले त्यही सुनेको छु। अब के के हो मलाई थाहा छैन, यस्ता धेरै भिडियोहरू आउँछ। या त सन्दिप लामिछाने एयरपोर्टमै आएको भनेर इमेजिनेसन गरेर नयाँ नयाँ भिडियो उनी कतातिर गएका रहेछन्। पल, तपाईँलाई पलकै विषयमा थाहा छ नि, पल कहिले रिहाई भयो भनेर आउँछ, कहिले के आउँछ, कहिले अब ए त्रिशुलीमा खसाल्ने योजना भनेर आउँछ, कहिले के आउँछ, कहिले के आउँछ आदि इत्यादि हाइपोथेटिकल रङ्गीन मनोहर कहानीहरू रचिन्छ।
पुरानो भिडियोहरू
तर सन्दीपले एउटा कुरा, यदि यो मानौ है, हाइपोथेटिकल अथवा यो तथ्यमा आधारित जे भन्नुहोस्, यदि सन्दिप यो केसमा नाबालिकासँग रङ्गीन रातमा फसेका हुन् भने उनले पलबाट सिक्नै सकेनन् भन्ने कुरो बुझियो। समय यति खतरनाक आयो कि तपाईँ विवाह अगाडि कसैसँग सम्बन्ध नराख्नुहोस्, रङ्गीन रात नबिताउनुहोस्, विवाह पछाडि पत्नी बाहेक अरूलाई छुँदै नछुनुहोस्। हदै उखर मौलो भयो भने बाथरुम काफी छ,